रक्सी खाइसकेपछि नसा लाग्छ, त्यो सबैलाई थाहा छ। त्यसको केमिस्ट्री आज म तपाईँलाई बताउन गइरहेको छु। रक्सी खाइसकेपछि के हुन्छ शरीरमा? पहिलो नम्बर रहेको छ गाबा न्युरोट्रान्समिटर। यो न्युरोट्रान्समिटर भनेको यस्तो न्युरोट्रान्समिटर हो जुन हाम्रो दिमागलाई शान्त राख्नको लागि हेल्प गर्छ र धेरैजना मान्छेले स्ट्रेस कम गर्नको लागि जुन रक्सी खाएको हुन्छन्, यही खाँदाखेरि यो सेक्रेसन बढ्ने गर्दछ, जसले गर्दाखेरि मान्छेको दिमाग अलिकति शान्त हुने गर्दछ र स्ट्रेस कम भएको महसुस हुने गर्दछ। त्यसले गर्दाखेरि मान्छेले रक्सी सेवन गर्ने गर्दछन्। र अर्को रहेको छ ग्लुटामेट न्युरोट्रान्समिटर। र रक्सी सेवन गरिसकेपछि यसको सिक्रेसन घट्ने गर्दछ र यसको काम भनेको माइन्डलाई, ब्रेनलाई एक्टिभेट गर्ने हो, स्टिमुलेट गर्ने हो, सक्रिय राख्ने हो। तर रक्सी खाइसकेपछि यसको सिक्रेसन घट्ने गर्दछ, जसले गर्दाखेरि फोकस कोर्डिनेसन घट्ने गर्दछ र रिएक्सन टाइम पनि घट्ने गर्दछ र दिमाग पनि अलिकति सुस्त काम गर्ने गर्दछ, जसले गर्दाखेरि ड्रिङ्क एन्ड ड्राइभ गर्नु हुँदैन। नम्बर 3 रहेको छ डोपामाइन हार्मोन। र रक्सी खाइसकेपछि धेरैले ह्याप्पिनेसको अनुभूति हुने गर्दछ, किनभने त्यति बेला हाम्रो शरीरमा रहेको डोपामाइनको सेक्रेसन बढ्ने गर्दछ, जसले गर्दाखेरि मान्छेले आफूलाई मोटिभेट भएको र खुसी भएको र प्लेजर भएको अनुभूति गर्ने गर्दछन्। र यही ह्याप्पिनेस पाउनको लागि धेरैजनाले अल्कोहल बारम्बार सेवन गर्ने गर्दछन् र अन्तिममा गएर अल्कोहलको एडिक्सन हुने गर्दछ। र अर्को रहेको छ सेरोटोनिन हार्मोन। धेरैजना रक्सी खाइसकेपछि भावनामा डुब्ने गर्दछन्, एग्रेसिभ हुने गर्दछन्। यो किन हुने गर्दछ? रक्सी खाइसकेपछि सेरोटोनिनको लेभल इम्ब्यालेन्स हुने गर्दछ, जसले गर्दाखेरि मान्छेहरू भावनामा डुब्ने र एग्रेसिभ हुने जस्ता लक्षणहरू देखिन्छ। रक्सी खाइसकेपछि मान्छेलाई बारम्बार पिसाब पनि लाग्ने गर्दछ। यो किन हुने गर्दछ? रक्सी खाइसकेपछि एन्टिडायरेटिक हार्मोन, एडिएच हार्मोनको सिक्रेसन घट्ने गर्दछ र जसको काम भनेको शरीरमा रहेको पानीलाई बचाएर राख्नु हो। र रक्सी खाइसकेपछि यसको सिक्रेसन घट्ने गर्दछ र मान्छेलाई बारम्बार पिसाबहरू लाग्ने गर्दछ। र अन्तिममा रक्सी खाइसकेपछि धेरैजनालाई भमिट पनि हुने गर्दछ। यो किन हुने गर्दछ? जब तपाईँ अत्याधिक रक्सी खानुहुन्छ, त्यो तपाईँको लिभरमा गएर मेटाबोलाइज हुने गर्दछ, इथेनोल कन्भर्ट भएर एल्डिहाइड बन्ने गर्दछ, जुन चाहिँ टक्सिक सब्सटेन्सेस हो, जसले गर्दा तपाईँलाई nausea, vomiting, gastric irritations, dehydration, stomach pain हुने समस्याहरू हुने गर्दछ।